समयमा होइन, अब एक्लै बसिरहेको थिएँ आफ्नो रुमभन्दा अगाडि। अनि ठ्याक्क त्यहाँ मैले यसो के देखेँ भने त्यो जुन त सबैले देखिन्छ नि त चन्द्रमा होइन। अनि त्यसकै लागि अब हुन्छ नि, अब प्रेममा के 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 हुन्छ नि अहिले यो उमेरमा। अनि अब हुन्छ नि, अब आफूले माया गरेको मान्छे आफूभन्दा धेरै टाढा हुन्छ नि त होइन, त्यो के के बेलामा होइन। अनि त्यसपछि चाहिँ मैले अनि लेख्थेँ होइन, अनि के लेखेँ भने अनि सोचेँ क्या, मैले देखिरहेको जुन उनीले पनि त देखेको छिन् होला नि भनेर होइन। अनि त्यो चाहिँ यहाँ लेखिरहेको छु, त्यो सुनाउँछु ल। अब मैले फर्स्ट टाइम यसरी सुनाएको, मलाई खासै कविता लेख्न पनि आउँदैन, सुनाउन पनि आउँदैन। अङ्कलहरू केही यहाँ सुनेर लेखेर लेखेको यो चाहिँ सुनिदिनु होला ल। मैले देखिरहेको जुन तिमीले पनि त देखिरहेको छौ होला नि भन्ने ल। एक दुई साइडमा बताउनु ल, सुन्नु ल। अब मैले देखिरहेको जुन तिमीले पनि त देखिरहेको छौ होला नि, चिसो बतासले छुने बित्तिकै तिमीलाई सम्झिन्छे म, त्यो शीतल स्पर्शको आवाज तिमीले पोखेको छौ होला नि। ओझेल परे पनि याद कहाँ हराउँछ र, मेरो नाम नबोल्दा पनि मनमा नै भन्छु होला नि। न त पत्र आयो न त खबर नै कुनै तिम्रो, तर माया साँचो एकचोटि सम्झेको छौ होला नि। रातभर चन्द्रमा हेरिरहे तिम्रो सम्झनामा, मैले देखिरहेको जुन तिमीले पनि त देखिरहेको छौ होला नि। यो सहर यो बार, यो सहर यो बाटो, ती सपनाहरू अझै उस्तै छन्। तिम्रो हाम्रो कथा अधुरै आँसुमा बिलाएर रोइरहेका छन् होला नि। तिमीले चिनेका तारा मसँग बोल्न मान्दैनन् अचेल, साँझ परेपछि तिम्रो आकाश पनि सुनसान भइदिएको छ होला नि। मेरो हात समातेर कहिले नछोड्ने बाचा गरेको थियो, अहिले ती सपनाहरू छुट्टै थिए भनी हाँसिरहेका छन् होला नि। तिमी गयौ तर तिमी सँगै मेरा सपनाहरू पनि लगेछौ, अब यी अधुरा रातहरूले पीडाले ढाकिरहेका छन् होला नि। आफ्नै छायासँग बोल्न बाध्य भएको छु म अचेल, तिमीले चाहिँ कसैको काखमा मुस्कुराएको छौ होला नि। यति नै हो, यति नै हो होइन। खासै भन्न त आउँदैन यो अकमक के होइन, मलाई खासै भन्न आउँदैन। मेरो पहिलोचोटि कसम भनेको यो मेरो पहिलोचोटिको हो यसरी बोल्ने म यति नै हो। अब।